नमस्कार, म प्रदिप भारद्वाज, नेपाली चलचित्र क्षेत्रको म स्क्रिप्ट राइटर। मैले लगभग आजभन्दा 10-15 वर्ष अगाडिबाट 2061 सालबाट चाहिँ म व्यावसायिक रूपमा चलचित्र लेखनमा होमिएको हो र आजसम्म मैले हिसाब गर्ने हो भने 25-30वटा सिनेमाहरू मेरो रिलिज भइसकेका छन्। लेख्नको लागि त धेरै लेखेको छु, रिलिज भएका चाहिँ 25-30वटा हुन्। मेरो पहिलो सिनेमा मैले एज अ मतलब हुन्छ नि स्टोरी राइटर मात्रै समर्पण भन्ने सिनेमा गराएको थिएँ, त्यो 57-58 सालतिरको थियो। त्यतिखेर म व्यावसायिक राइटर भइसकेको थिएन। त्यसपछि मैले 2060 सालबाट नेपाल टेलिभिजनमा चाहिँ मतलब एज अ मतलब स्क्रिप्ट राइटर टेलिफिल्महरू गर्न थालेँ। त्यतिखेर मेरो हप्तामा 8वटा 9वटासम्म टेलिफिल्महरू आएका थिए। त्यो टाइममा सबैभन्दा बढी टेलिफिल्महरू मेरो आउँथे, जस्तै मतलब हुन्छ स्वास्थ्यको जीवनचक्रदेखि लिएर कृषिको फिरन्तीदेखि लिएर व्यावसायिक सिरियलहरू अपराजिता, सिन्दुर अनि बुद्धको पाइला भयो, अनि यता कान्तिपुरबाट हाउसफुल, इमेजबाट ढाकाराम टिकाराम यस्ता सिरियलहरू त्यो टाइममा आउँथे। मैले आफूलाई चाहिँ पहिले स्क्रिप्ट राइटर, सिरियलको स्क्रिप्ट राइटरबाट आफूलाई स्थापित गराएँ। त्यसपछि बिस्तारै म सिनेमामा छिरेँ र पटकथा संवादको हिसाबले पहिलो सिनेमा मेरो देवर बाबु थियो। त्यसपछि सहारा, हिफाजत, कसले चोर्यो मेरो मन, छोडी गए पाप लाग्ला, I'm sorry, त्यसपछि मैले एडिसनल राइटर भएर चाहिँ डायलगको र केही स्क्रिन प्लेहरूलाई रिराइट गरेँ मेरो एउटा साथीसँगको। अनि ब्याच नम्बर 16को म dialogue writer, screen play writer। त्यसपछि गएर मैले कुसुमे रुमाल 2 हुँदै हुँदै अहिले आएर चाहिँ यो पछिल्लो सिनेमा अब लिलीबिली, लिलीबिलीभन्दा अगाडिको पञ्चेबाजा, पञ्चेबाजाभन्दा अगाडि झ्यानाकुटी, त्योभन्दा अगाडिको बिचको सायद क्रीको म डायलग राइटर र एडिसनल स्क्रिप्ट राइटर पनि हो। कम्प्लिट क्री मेरो थिएन। त्योभन्दा अगाडि चाहिँ काफल पाक्यो, मैले आफै पनि निर्माण गरेँ एउटा चलचित्र चलेछ बतास सुस्तरी। अनि मतलब अब सक्सेसको हिसाबले हेर्ने हो भने पहिलो सिनेमाहरू मेरो देवर बाबु मतलब हुन्छ नि, अनि सबैभन्दा सक्सेस एउटा सानो बजेटको सिनेमा थियो जङ्गली मान्छे, त्यो निकै सक्सेस भएको थियो। त्यो मतलब 7-8 लाखमा बनेको सिनेमा त्यो बेला नि लगभग लगभग धेरै करोड रुपियाँको व्यापार गराएको थियो त्यो सिनेमाले। त्यसपछि मसँग धेरै मतलब हुन्छ नि निर्माताहरू आउनुभएको थियो, 6-7 लाख रुपियाँमा सिनेमा बनाउनु पऱ्यो भनेर, त्यो एउटा पछि मतलब त्यसरी बन्ने अवस्था थिएन। त्यहाँदेखि मैले आफूलाई चाहिँ नेपाल सिनेमा उद्योगमा चाहिँ स्क्रिप्ट राइटरको रूपमा आफूलाई मतलब काम गर्दै अहिले यो ठाउँसम्म आइपुगेको छु। मेरो हिसाबले अब हेर्ने हो भनेदेखि अब स्थापित भइयो या भइएन त अरूको नजरमा होला। अहिलेको हिसाबले चाहिँ अब जुन हिसाबले मलाई कामहरू आइरहेको छ, जुन हिसाबले मलाई निर्माताहरूले विश्वास गरिराख्नु भएको छ, जुन हिसाबले दर्शकहरूले मलाई एप्रिसिएट गरिराख्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि नेपाल फिल्म इन्डस्ट्रीमा लामो समय स्क्रिप्ट राइटिङ गरेर बिताउने मान्छेमध्ये एकजना म पनि पर्छु। स्क्रिप्ट किन राम्रो बनिराखेका छैन भन्दाखेरि कति स्क्रिप्टहरू त राम्रा पनि बनेका छन्, तर कस्तो भन्दाखेरि यो कुरालाई चाहिँ एग्री गर्नुपर्छ, नेपालमा व्यावसायिक स्क्रिप्ट राइटरहरूले राम्रो स्क्रिप्टहरू दिन पनि सकिरहेका छैनन्। यसको एउटै कारण भनेको कस्तो छ भन्दाखेरि जस्तो व्यावसायिक स्क्रिप्ट राइटरहरू नभएरै व्यावसायिक स्क्रिप्ट मतलब राम्रो नबनेको। किन व्यावसायिक स्क्रिप्ट राइटर छैनन् भन्दाखेरि एकजना स्क्रिप्ट राइटर पत्रिकामा काम गर्नुहुन्छ र स्क्रिप्ट पनि लेख्नुहुन्छ, उहाँलाई कसरी व्यावसायिक स्क्रिप्ट राइटर मान्ने? जस्तो उहाँ त पार्ट टाइम हो नि त होइन। एकजनाले कलेज पढाउनुहुन्छ, यहाँ गर्नुहुन्छ, अर्को कुनै जब छ, सरकारी जागिर छ, स्क्रिप्ट पनि लेख्नुहुन्छ होइन। त्यो भनेको पार्ट टाइम स्क्रिप्ट राइटिङ भयो, फुल टाइमर भएन। त्यसलाई स्क्रिप्ट मतलब व्यावसायिक स्क्रिप्ट राइटर भन्न पाइएन क्या त्यसलाई चाहिँ, हो कि पार्ट टाइम गरेर त पार्ट टाइम भन्नु पऱ्यो। अब जस्तो के छ भन्दाखेरि व्यावसायिक किन भइराखेको छैन भन्दाखेरि चाहिँ अब जस्तो स्क्रिप्ट लेख्ने भनेर आउनुहुन्छ, नयाँ साथीभाइहरू आउनुहुन्छ अनि आएर लेख्नुहुन्छ, एउटा सिनेमा दुईवटा सिनेमा लेख्नुहुन्छ, उहाँहरूलाई त्यो नाम एउटा बन्छ, इन्टरभ्यू दुई चार ठाउँ दिनुहुन्छ, अनि त्यस पछाडि उहाँहरूले यो पेसालाई निरन्तरता दिन सक्नुहुन्न, अनि उहाँहरू चाहिँ म यो पेसालाई छोडेर मतलब व्यवसाय अथवा विदेश जाने अथवा जब गर्नेतिर लाग्नुहुन्छ। उहाँहरूको नाम बन्यो, एउटा भयो। अनि जस्तो 2-3 वर्षमा भर्खर एउटा अनुभव लिएर चाहिँ भर्खर स्क्रिप्ट राइटिङ सिकेको टाइममा अलिअलि जान्न थालेपछि उहाँहरूले छोड्नुहुन्छ। त्यसपछि फेरि नयाँ साथीभाइहरू आउनुहुन्छ, नयाँ साथीभाइहरूले फेरि त्यही गर्नुहुन्छ सेम। ओइ म पहिले सुरुमा चाहिँ एकदमै रमाइलो लाग्ने, ऊ गर्ने, हाउ सुटिङमा जाने, यता गर्ने, म स्क्रिप्ट राइटर भन्ने, इन्टरभ्यू दिने, के गर्ने, अनि त्यो दुई तिनवटा सिनेमा रिलिज भयो, ऊ भयो, कुनै सिनेमा सफल, कुनै सिनेमा असफल, त्यसपछि फेरि उहाँहरूले यो लाइन छोड्नुहुन्छ, किन पैसाको कारणले, कोही मतलब असफलताको कारणले छोडेर फेरि अर्को पेसामा लाग्नुहुन्छ। उहाँहरूले मैले दुई तिनवटा सिनेमा चाहिँ लेखेको थिएँ, फिल्म यस्तै हो भन्ने हुन्छ। अनि त्यसपछि फेरि नयाँ आउनुहुन्छ, 2-3 वर्षमा अलिअलि काम सिकेपछि उहाँहरूले त्यो ठाउँ छोडेर जानुहुन्छ कि। भनेपछि खोइ त मतलब हुन्छ नि परिपक्व अनुभवी लेखक पाउनै पाएन नि त इन्डस्ट्रीले। अनि जब जहाँनिर अनुभवी लेखक छैन, जहाँनिर अनुभवी पटकथाकारहरू हुँदैनन्, त्यो ठाउँमा मतलब व्यावसायिक स्क्रिप्ट राइटिङ पनि हुँदैन र त्यो ठाउँमा राम्रो स्क्रिप्ट पनि पाउँदैन। त्यसको लागि कमसेकम स्क्रिप्ट राइटिङमा एउटा लङ जर्नी पार गर्नु पऱ्यो कि मतलब हुन्छ नि व्यवसायका हिसाबले, मतलब अनुभवका हिसाबले। त्यो गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ नेपालमा मतलब जहाँ जुन ठाउँमा अनुभवी लेखकहरूले स्क्रिप्टै लेखेका छैनन्, अनुभवी लेखकहरू अनुभव बटुल्दा बटुल्दै ठाउँ छोडेर अरू पेसामा जानुहुन्छ, त्यो ठाउँमा राम्रो स्क्रिप्ट बन्छ कसरी? त्यो भएर नेपालमा मजाले स्क्रिप्टहरू बन्न सकेका छैनन् सिनेमाका लागि। अब सुरुमा आउनेहरूलाई त त्यही नै हो, सुरु सुरुमा हामीले पनि राम्रो पाएको थिएनौँ होइन। अब अहिलेको हिसाबले हामीले राम्रै पैसा पाइराखेको हुन्छौँ, त्यसलाई त्यो भन्न मिल्दैन।
यदि कसैलाई मतलब हुन्छ नि राम्रो स्क्रिप्ट पाइनँ, स्क्रिप्टले राम्रो पैसा पाएन भन्ने लाग्छ, उहाँ मैले अस्ति पनि हेरेको थिएँ, स्क्रिप्ट राइटरलाई 1.5-2 लाख 3 लाख रुपियाँ पनि दिनु हुँदैन, हिरोहरूलाई यति भन्ने छ होइन। यदि कसैलाई राम्रो स्क्रिप्ट छ र अनि यो स्क्रिप्टमा सिनेमा बन्न सक्छ भन्ने लिएर म स्क्रिप्ट लिएर आउनुहुन्छ भने 5 लाख रुपियाँ त म ह्यान्ड क्यास यहीँबाट पे गरेर पठाइदिन्छु म आफै के। किन भन्दाखेरि मसँग यति धेरै प्रड्युसर डाइरेक्टरहरूले स्क्रिप्ट मागिराख्नु भएको छ, तपाईँ यहाँ सिनेमाको क्युहरू पनि हेर्नुहोस् होइन। र अझै दुई चार मतलब अझै यहाँ कतिजना अटाउनु भएको छैन, उहाँहरूले मलाई 3 वर्ष 2 वर्ष पनि वेट गर्न तयार हुनुहुन्छ कि। जस्तो सिमो सुनार दाइले झ्यानाकोटी बनाइसकेपछि सिनेमै बनाउनु भएको छैन, किन मैले स्क्रिप्टै दिन सकिरहेको छैन कि। त्यो बुझ्नुभयो नि, उहाँहरू पैसा पे गर्न तयार हुनुहुन्छ, खोइ त स्क्रिप्ट के। अनि त्यो हिसाबले त्यो होइन, मतलब त्यस्तो छ भने आयो हुन्छ स्क्रिप्ट लिएर, तर त्यो स्क्रिप्टमा किन पैसा इन्भेस्ट गर्ने त्यो कुरा चाहिँ भन्न सक्नुपर्छ। किन मान्छेले त करोडौँ रुपियाँ लगाएको हुन्छ नि त, त्यो स्क्रिप्ट मतलब त्यसको लागि उहाँहरूले 2-3 लाखै पाइँदैन भन्नुहुन्छ, म त 5 लाख रुपियाँ दिन तयार छु मै के। अनि त्यसलाई मैले आफ्नो तर्फबाट गर्ने काम म गरौँला, त्यो एकदमै गलत हो। अहिलेको हिसाबले स्क्रिप्ट राइटरले राम्रो पैसा पाइराख्नु भएको छ होइन, तर त्यसको लागि कमसेकम आफू व्यावसायिक त हुनु पऱ्यो नि त। आफू चाहिँ व्यावसायिक स्क्रिप्ट राइटर नबन्ने, पार्ट टाइम गर्ने अनि पैसा खोज्ने, त्यो त पाइएन नि त। त्यो एकदमै गलत परिपाटीले गर्दाखेरि कहिले अनि उहाँ कतिको त फ्रस्ट्रेसन बोलेको पनि हुन्छ, बुझ्नुभयो नि। त्यो मतलब एकैचोटि सफल होइन्छ असफल होइन्छ क्या, तर तपाईँ निरन्तर लाग्नु पऱ्यो, तपाईँले अनुभव त सँगाल्नु पऱ्यो नि त। डक्टरले पनि कहाँ त्यो एमबिबिएस सक्ने बित्तिकै नाडी छामेको 400 रुपियाँ पाउँछ त, त्यसको लागि त उसले पार्ट टाइम मतलब कहिले उसले चाहिँ भोलिन्टियर भएर काम गर्नुपर्छ, कहिले हस्पिटलमा महिनाको 30,000 रुपियाँ स्यालेरी लिएर काम गर्नुपर्छ। यहीँ मैसँग आउनुहुन्छ मेरो स्टुडेन्टहरू, मसँग आएर स्क्रिप्ट लेख्न सिक्नुहुन्छ, या म्युजिकको लागि आउनुहुन्छ, एमबिबिएस गरेको साथीहरू दुई चारजना आइराख्नु भएको छ, उहाँहरूले कमाउने पैसा भनेको 30-40 हजार हो। अनि डक्टरको 30-40 हजार मात्रै भनेको सर अहिले त हामी सिक्दैछौँ नि, अब अलिकति पछि त हामी पनि यसो नाडी समाएको 400-500 रुपियाँ एउटै बिरामीको लिन्छौँ र एक दिनमा हामी 20जना बिरामीको पनि समाउँछौँ नि। त्यसपछि त्यो त अनुभवले दिने हो नि त, एकैचोटि त हुने होइन। अनि यहाँ आउनेले चाहिँ एकैचोटि खोज्नुहुन्छ कि आउन पाएको छैन मलाई 5 लाख रुपियाँ चाहियो, आउन पाएको छैन मलाई एउटा स्क्रिप्टको 10 लाख रुपियाँ चाहियो, त्यो गलत हो। कमसेकम तपाईँ सिकेर आउनुहोस्, तपाईँसँग के छ त्यो ल्याउनुहोस् र आफूलाई प्रुफ गर्नुहोस् पैसा छ। एक वर्षमा यहाँनिर 100वटा सिनेमा बन्छ नेपाल फिल्म इन्डस्ट्रीमा, एक वर्षमा 150 करोड रुपियाँ इन्भेस्ट भएको हुन्छ क्या अहिलेको स्थितिमा। अहिले 150 करोड छ। अब यो यसरी बढ्छ कि तपाईँको 3 वर्षभित्र नेपाली सिनेमा इन्डस्ट्रीमा 200 करोड, 250 करोड र 5 वर्षभित्रमा 300 करोडको यो टार्गेट देखिँदैछ कि। त्यो भनेको अहिलेको हिसाबले 150 करोड त इन्भेस्ट भएको छ नेपाली सिनेमा। तपाईँ पत्र पत्रिका पनि हुन्छ यति करोड, मतलब 100-150वटा सिनेमा बन्दाखेरि 150 करोडमा 5% राइटरलाई छुट्याउनु छ भने 7.5 करोड रुपियाँ राइटरको लागि छ। र यहाँ व्यावसायिक स्क्रिप्ट राइटर भनेको छैनन् कि। एकजना मतलब अहिले देखिएको मैले जस्तो कुनै पनि जब नगरिकन कम्प्लिट स्क्रिप्ट राइटिङ गरेर मैले हो होइन। अनि त्यसपछि यस्तो अरू कोही मैले मतलब हुन्छ नि फुल टाइमर स्क्रिप्ट राइटर मैले यसैको लागि देखेको छैन कि। अब 7.5 करोड रुपियाँ म एक्लैले कसरी लिनु कि, म भ्याउँदै भ्याउँदिनँ, त्यत्रो पैसा पर्खेर बसेको छ। तर त्यसको लागि कमसेकम तपाईँ व्यावसायिक भएर आउनुहोस्, मेहनत गर्नुहोस्, पैसा छ। किनभने यहाँ मतलब अब यहाँ 50जना मतलब हुन्छ नि हामीले अहिले एटलिस्ट भनेको मतलब सिकारु राइटरहरू 50जना आएर 100जना आएर मतलब हुन्छ नि त्यहाँ हुँदैन। तपाईँ अनुभव बटुलेर आउनुहोस् कि यसको लागि। यो ठाउँमा चाहिँ राम्रो पैसा छ, त्यस्तो पैसै नभएको फिल्ड होइन। अब यहाँ मतलब यो फेरि स्क्रिप्ट राइटिङ भनेको कस्तो भन्दाखेरि तपाईँ नितान्त तपाईँको ट्यालेन्टमा भर पर्छ। जो लेख्न चाहनुहुन्छ उहाँहरूको ट्यालेन्टमा भर पर्ने हो स्क्रिप्ट राइटिङ भनेको, उहाँहरूको कल्पनाशीलतामा र सृजनशीलतामा भर पर्ने कुरा हो। यसमा चाहिँ कुनै बाउन्ड्री छैन होइन। तर त्यसको लागि चाहिँ अनुभव बटुलेर अनुभव सँगालेर राम्रो स्क्रिप्ट बोकेर आउनुपर्छ। त्यसको लागि चाहिँ पैसा छ। 150 करोड रुपियाँ के लाग्ने इन्डस्ट्री वर्षको 7.5 करोड रुपियाँ स्क्रिप्ट राइटरको लागि स्ट्यान्ड बाई छ होइन। स्क्रिप्ट राइटरै नपाएर यहाँ कति साथीहरू डाइरेक्टर साथीहरू आफै लेखिराख्नु भएको छ स्क्रिप्ट, मसँग कल गर्नुहुन्छ सर स्क्रिप्ट छैन होइन। अब म यहाँ यत्रो क्युमा चाहिँ एउटै डाइरेक्टरले 3-4वटा सिनेमा एग्रिमेन्ट गरेर बसेको छ, पैसाको प्रब्लमै होइन कि यहाँ हामीसँग चाहिँ स्क्रिप्टै नभएको। त्यो हुँदाखेरि चाहिँ मेरै थ्रु पनि म स्क्रिप्ट सेल गरिदिन्छु, त्यस्तो अवस्था छ भने चाहिँ। राम्रो सिनेमा बन्नको लागि भनेको टिमवर्क हो, बुझ्नु भएन। एउटा राम्रो मान्छे देख्नको लागि जस्तो सिनेमा र एउटा मान्छेलाई तपाईँ दाँज हेर्नुहोस्, राम्रो मान्छे के के हुँदाखेरि राम्रो हुन्छ। एउटा मान्छे मतलब कोही कोही मान्छे बाहिरी आउटलुकले राम्रो हुन्छ, कोही कोही मान्छे विचारले राम्रो हुन्छ, अनुहार कुरूप भए पनि कि, बुझ्नु भएन। अनि तर आउटलुक राम्रो छ, विचार राम्रो छैन, पोस्टर राम्रो, कास्टिङ मतलब ट्रेलर मात्रै राम्रो भएको सिनेमा जस्तो विचार शून्य भयो होइन। अब ल त्यो सिनेमाले पब्लिसिटी चाहिँ गर्न सकेन, सिनेमा राम्रो थियो भनेको आउटलुक बनाउन सकेन, मान्छे विचारले भरिपूर्ण थियो भनेको सिनेमा भनेको चाहिँ ग्ल्यामर बिजनेस भयो। तपाईँले यहाँ मान्छे सुन्दर पनि हुनुपर्छ र विचार र विवेकले भरिपूर्ण पनि हुनुपर्छ। मतलब त अब यसमा चाहिँ के के चाहिन्छ सिनेमा भनेको टिमवर्क भयो, सिनेमाटोग्राफी राम्रो चाहियो, स्क्रिप्ट राम्रो चाहियो, एडिटर राम्रो चाहियो, डाइरेक्टर राम्रो चाहियो। सबैभन्दा मेन भनेको चारवटा भनेको चाहिँ पिल्लर हो होइन। पूर्व पश्चिम उत्तर दक्षिण थाम्ने पिल्लर यी चारजना भए। यो चारजनाले चाहिँ एकदमै राम्रो चाहिन्छ होइन। यो सिनेमा चाहिँ चारजनाको, डाइरेक्टर, राइटर, एडिटर र सिनेमाटोग्राफर, यो चारजनाको ट्युनिङ मिल्यो भने सिनेमा राम्रो बन्छ। त्यसपछि अब जस्तो राम्रो डाइरेक्टर छ भने अब मान्छेले सोध्छ नि त आर्टिस्ट चाहिँदैन, राम्रो डाइरेक्टरले राम्रो आर्टिस्ट लिन्छ नि त। मैले राम्रो डाइरेक्टर चाहियो भनेको छु नि त, होइन। उसले नयाँ आर्टिस्ट लिन्छ या पुरानो आर्टिस्ट लिन्छ, आर्टिस्ट राम्रो लिन्छ, राम्रो तरिकाले काम निकाल्छ, राम्रो स्क्रिप्ट राइटरले राम्रो स्क्रिप्ट लेख्छ, राम्रो एडिटरले सिनेमालाई सही ढङ्गले एडिट गर्छ, राम्रो सिनेमाटोग्राफरले सिनेमाको सिनारियो बुझेर, मतलब सर्ट मात्रै ब्युटिफुल बनाउन खोज्दैन कि ड्रोनै मात्रै चलाउँ या जोन्जी मात्रै चलाउँ भन्ने हुँदैन, सिनेमाको सिनारियो बुझेर मतलब उहाँले खिच्नुहुन्छ। त्यो गर्दाखेरि सिनेमामा यो चारजना राम्रो भइदियो भने सिनेमा राम्रो बन्छ। मेन चाहिँ यो चारजना हो। अब यो चारजनाले अरू मतलब राम्रो मान्छे राम्रै मान्छे सिलेक्सन गर्छन्। राम्रो डाइरेक्टरलाई के थाहा छ मेरो सिनेमामा राम्रो मेकअप चाहिन्छ, उहाँले मेकअपमा राम्रो हायर गर्नुहुन्छ। मेरो राम्रो सिनेमामा राम्रो ड्रेस डिजाइनर चाहिन्छ, उहाँले ड्रेस डिजाइनर राम्रो हायर गर्नुहुन्छ। मेरो सिनेमामा चाहिँ एकदमै के अरे राम्रो साउन्ड चाहिन्छ, उहाँले साउन्ड मिक्सिङ राम्रो गराउनुहुन्छ। सिनेमाको लागि राम्रो गीत चाहिन्छ, म्युजिक राइटर राम्रो हायर गर्नुहुन्छ। एकजना मान्छे राम्रो पर्ने बित्तिकै धेरै कुराहरू उहाँले राम्रो हायर गरेर लिएर आउनुहुन्छ। र त्यही मान्छे नै नराम्रो छ भने होइन, अनि त्यसपछि उहाँले काम चलाउ हायर गर्दाखेरि को छ भन्दाखेरि अनुभवहीन मान्छेहरू, कम अनुभव बटुलेका मान्छेहरू होइन। पिल्लर त बलियो चाहियो नि त। यो चारजना भनेको मेन पिल्लर हो। यो चारजना मेन पिल्लर भइसकेपछि यी चारजनाबाट चाहिँ मतलब यस मतलब छलफल भएर चाहिँ राम्रो ढङ्गले राम्रो टेक्निसियनहरू हायर भएर आउनुहुन्छ। राम्रो सिनेमा बनाउने भनेको टेक्निसियनहरूले हो। जस्तो अब आर्टिस्टको कुरामा अघि नै भनिहालेँ मैले, डाइरेक्टर राम्रो डाइरेक्टर हुन्छ, अभियसली उहाँले राम्रो आर्टिस्ट छान्नुहुन्छ, क्यारेक्टराइजेसन राम्रो गर्नुहुन्छ, मेरो स्क्रिप्टलाई चाहिने को भनेर सही आर्टिस्ट छान्नुहुन्छ कि। अनि त्यसपछि के छ, राम्रो डाइरेक्टर चाहिँ मतलब हुन्छ नि, अब प्रड्युसर चाहियो, राम्रो डाइरेक्टरलाई राम्रोसँग काम गर्न दिने, अनि राम्रो डाइरेक्टरले राम्रै प्रड्युसरसँग काम गर्नुहुन्छ, नराम्रो प्रड्युसरसँग उहाँ कामै गर्नुहुन्न। अनि राम्रो डाइरेक्टर हुनु चाहिँ राम्रो प्रड्युसर आउँछ, राम्रो प्रड्युसरले के गर्छ, मार्केटिङलाई पनि त्यत्तिकै ध्यान दिएको हुन्छ। राम्रो प्रड्युसरले त सिनेमा बुझेको हुन्छ त कसरी बजारमा चलाउने, सिनेमा बनाउनु एउटा हो र चलाउनु पाटो अर्को हो कि। अनि राम्रो ढङ्गले त्यसपछि फेरि रिलिज, अब यति भइसकेपछि अब रिलिजको कुरा आयो नि त। रिलिज पनि तपाईँको सही टाइममा रिलिज हुनुपर्छ। सिनेमा बनेपछि छिटो मतलब चाँडोभन्दा चाँडो रिलिज गर्न सक्नुपर्छ, त्यसको लागि रिलिज डेट चाहियो, त्यसको विधाहरू छुट्याउनु पऱ्यो होइन, सही ढङ्गले हान्नु पऱ्यो, हलमा सो राम्रो पाउनु पऱ्यो। मतलब सिनेमा भनेको एकजना मतलब यो मतलब हुन्छ नि क्रिकेटमा जस्तो एउटा मान्छेले ब्याटिङ गरेर चाहिँ गेम जिताइदिन्छ भन्ने हुँदैन। सिनेमा भनेको टिमवर्क हो होइन। यसमा अब यो टिममा पनि, यो टिमवर्कमा पनि जस्तो मैले भने चारजना मान्छे राम्रो चाहिन्छ, अनि चारजना राम्रो मान्छेले राम्रै राम्रा छान्छन् कि। जस्तो क्रिकेटमा पनि मतलब क्याप्टेन राम्रो भयो भने होइन, क्याप्टेनले राम्रो राम्रो प्लेयर छान्ने हो नि त, कुन टाइममा कसलाई बलिङ गर्न दिने, कसको के छ, कुन खेलाडीलाई मतलब हुन्छ नि। अब जस्तो एउटा राम्रो क्याप्टेन छ भने यसलाई स्पिनर बल चाहिन्छ, यसको लागि अर्को बलर चाहिन्छ भन्ने हुन्छ नि त होइन। अनि त्यो अनुसारले चाहिँ क्याप्टेन भनेको चाहिँ डाइरेक्टर भयो। त्यसपछि उहाँले राम्रो राम्रो सिलेक्ट गर्ने हो क्या, कसलाई चाहिँ फर्स्ट मतलब फिल्डिङ गर्न पठाउने अथवा फर्स्ट ब्याटिङ गर्न पठाउने, कसलाई लास्टमा पठाउने कि। अनि सही जजमेन्ट हुँदाखेरि गेम जित्ने नै हो। सिनेमा पनि त्यही हो क्या, सही टाइममा सही सिनेमा बनाएर सही टाइममा सही सिनेमा रिलिज हुन सक्नुपर्छ। त्यो भयो भने पैसा आउँछ क्या, नभएदेखि चाहिँ पैसा आउँदैन। विदेशको हिसाबले अब कस्तो छ भन्दाखेरि बिचमा चाहिँ यो सिनेमाहरूको चाहिँ के भएको छ भन्दाखेरि विदेशमा बिचमा राम्रो भएको थियो। अनि कुनै पनि कुरा चाहिँ मतलब हुन्छ ओभरडोज हुँदाखेरि बिग्रिन्छ नि, बिचमा ओभरडोज भइदियो। जस्तो पनि सिनेमाहरू जाने, जसले पनि आफ्नो मतलब व्यावसायिक रूपमा चाहिँ सिनेमाको मतलब भइराखेको थियो, पछि साथीभाइ यो ऊ मैले चिनेको छु भनेर बाहिर लाँदाखेरि नराम्रो सिनेमाहरू पनि जाँदाखेरि चाहिँ मान्छेहरूले त अब त्यो हेर्दा हेर्दै मतलब हुन्छ दिक्क लागेर कहिलेकाहीँ फ्रस्ट्रेसन हुने, दर्शकहरू नआइदिने पनि भइराखेको छ। तर पछिल्लो टाइममा विदेशको बजार चाहिँ राम्रो सिनेमाहरूले राम्रै ढङ्गले पाएकै छ नि त्यो त। अब यो झन् बढ्दो क्रममा छ, घट्दो क्रममा त छैन। तर यसको लागि मतलब नराम्रा सिनेमाहरू जे पाए त्यहीहरूले चाहिँ बजार पाइरहेको, पहिले चाहिँ एकचोटि बिचमा चाहिँ पाए, अब अहिले चाहिँ त्यो भइराखेको छैन। अहिले चाहिँ राम्रै सिनेमाहरू राम्रै तरिकाले नै गइराखेका छन् कि। त्यो युट्युब त्यसो भएदेखि यहाँ लागेको दिन 1.5 करोड चाहिँ किन हान्छन् त सिनेमाले कि? युट्युबलाई किन पर्खेर बस्दैनन्, बुझ्नुभयो नि? त्यो भनेको चाहिँ कस्तो, युट्युबमा हेरेर युट्युब पर्खिने मान्छेहरू सिनेमाको हलको दर्शकै होइन कि, बुझ्नुभयो नि? हलको दर्शकहरू त लागेको दिन सिनेमाको कन्टेन्ट हेरेर त्यो ट्रेलर पब्लिसिटी डिजाइन हेरिसकेपछि सिनेमाले क्युरियोसिटी त जगाउन सक्नु पऱ्यो नि, आउनुहुन्छ। त्यसपछि त उहाँहरू आइराख्नु भएको छ नि, त्यही भएर एकै दिन 1.5 करोड 2 करोडसम्म हानेका छन् नि त नेपाली सिनेमाका रेकर्ड। हामीले चाहिँ त्यो मतलब प्रोजेक्टलाई ब्रान्डिङ गर्न सक्दैनौँ क्या, प्रोजेक्टलाई ब्रान्डिङ गर्नु पऱ्यो, सिनेमालाई ब्रान्डिङ गर्नु पऱ्यो, किन हेर्न आउने भन्ने क्युरियोसिटी चाहिँ उत्पन्न गराउन सक्नु पऱ्यो। त्यो गरायो भने चाहिँ मतलब हुन्छ नि दर्शकहरू इनिसियल फेजमै आउनुहुन्छ। सिनेमा भनेको लगनले बन्ने कुरा हो क्या, यो पैसा भएर मात्रै बन्दैन, अनि पैसा नहुँदा नबन्ने पनि होइन कि। एउटा लगन छ भने तपाईँले अटोमेटिक पैसा मतलब हुन्छ नि, निर्माता पनि पाउनुहुन्छ, डाइरेक्टर पनि पाउनुहुन्छ। पहिलो कुरा चाहिँ प्यासन चाहियो, प्यासन छैन भने चाहिँ यो आएर अनि फेरि पहिलो कुरा भनेको चाहिँ कतिजनाले चाहिँ यसलाई कस्तो सोख पुरा गर्ने माध्यम, अनि यताबाट आफ्नो नाम बनाएर अरू व्यापार गर्ने माध्यम, अनि कोही चाहिँ यहाँनिर यसबाट एउटा पोर्टफोलियो बनाएर विदेश जान्छु भन्ने चक्कर यसरी पनि आइराख्नु भएको छ होइन। मेन चाहिँ मतलब लगनले आएका मान्छेहरूभन्दा पनि यसरी आउने मान्छेहरू बढी छन्। लगनले त्यही भएर त चाँडोभन्दा चाँडो छिटो छिटो विस्थापित पनि भइराखेको छ नि त, लङ टाइम त काम गर्न सकेको छैन नि। जो लगनले आउँछ, जो सिनेमाकै लागि आउँछ, उहाँहरू तयारी गरेर आउनुहुन्छ, त्यसको लागि प्यासन चाहिन्छ, वेट गर्न सक्नु पऱ्यो होइन। तपाईँसँग वेट गर्न सक्ने मतलब हुन्छ नि, मलाई आउने बित्तिकै रिजल्ट चाहिन्छ भन्ने हिसाबले इन्स्टेन्ट नुडल्स जस्तो खोज्ने हिसाबले मतलब हुन्छ नि, तुरुन्तै रिजल्ट चाहिन्छ, त्यो हिसाबले आउनेहरूलाई चाहिँ नआउन सल्लाह दिन्छु होइन, उहाँहरूले नआए पनि हुन्छ। अनि अर्को कुरा भनेको यो भनेको चाहिँ तपाईँले आफूलाई कसरी अपग्रेड गर्न सक्नुहुन्छ।
यो चाहिँ एकदमै बढी आफूले आफूलाई अपग्रेड गर्नुपर्छ। जस्तो चाउचाउको स्वाद 46 सालमा पनि एउटै थियो र अहिले पनि एउटै छ, चाउचाउ चलिरहन्छ, अहिले पनि बिकिरहेको छ नि त होइन। तर सिनेमा त्यो हुँदैन, एउटा सिनेमापछि अर्को सिनेमा चाहिँ त्यो हुने एउटै हुने बित्तिकै मतलब त्यो आउटडेटेड भइहाल्छ कि। टेस्ट फरक दिन सक्नुपर्छ, स्टोरी टेलिङ चेन्ज गर्न सक्नुपर्छ। यसको मतलब तपाईँले आफूलाई एकदमै अपग्रेड गर्नुपर्छ, टफ कम्पिटिसनमा राख्नुपर्छ। तपाईँसँग यो अपग्रेड गर्ने स्किल छैन, टफ कम्पिटिसनभित्र आफूलाई राख्ने क्षमता छैन, एउटा असफलतापछि निराश हुने बानी छ भने यो उहाँहरूको लागि चाहिँ सिनेमा सेक्टर होइन। सिनेमा सेक्टर हुन, सिनेमामा आउनको लागि चाहिँ एकदम प्यासन चाहिन्छ, लगन चाहिन्छ। यो दुईवटा छैन भने सिनेमा क्षेत्रलाई उहाँहरूले आफ्नो प्रोफेसनको लागि नरोजे पनि हुन्छ। उहाँहरूले कतै सरकारी जागिर ट्राई गर्नु पऱ्यो अथवा विदेश जानु पऱ्यो, के गर्नुपर्छ हुन्छ, पछि आएर उहाँहरू फ्रस्ट्रेटै हुने हो कि यो ठाउँमा आएर। त्यही भएर लगन र मतलब हुन्छ नि म फ्रस्ट्रेट हुन्न भन्ने टाइपको ऊ चाहिन्छ कि। त्यही भएर त वर्ल्डमा सबभन्दा टफ बिजनेसमा सिनेमालाई हेरिन्छ नि, किन भन्दाखेरि यहाँ टफ मान्छेहरू चाहिन्छ कि। फ्रस्ट्रेट हुने, दुई दिनमा निराश हुने मान्छेहरूको कामै छैन र मतलब प्यासन नभएको मान्छेहरूको काम छैन। र प्यासन अनि यस्तो मान्छेहरू चाहिँ संसारमै कम हुन्छन् कि। जस्तो प्यासन भएको प्यासनेट मान्छेहरू र फ्रस्ट्रेट नहुने मान्छेहरू भनेको एकदमै संसारमै कम हुन्छन् र यिनीहरूलाई साँच्चीकै स्पेसिफिक मान्छे मानिन्छ कि। त्यो हिसाबले सिनेमामा आउनको लागि चाहिँ मतलब स्पेसल मान्छे नै आउने हो, जो पाए त्यो आएर चाहिँ सिनेमामा सक्सेस पाउँछु भनेर चाहिँ हो मतलब त्यो सम्भवै छैन कि। त्यो हजारजनामा अथवा लाखजनामा एकजना मान्छे चाहिँ कताबाट उछिटिएर आएर सक्सेस भएको होला, त्यो भिन्दै कुरा हो। तर हामीले त मासमा हेर्नुपर्छ, मासमा को सक्सेस भएको छ भन्दाखेरि मासमा सक्सेस हुने भनेको प्यासन बोकेकै मान्छेहरू छ, बुझ्नुभयो नि। जस्तो अहिले उदाहरणको लागि दिपराज गिरीहरू अहिले सक्सेस भएको देख्नु भएको छ नि त, एउटा कमेडियनहरूको टिम, छक्का पन्जाको टिम सक्सेस भयो, तर यिनीहरूले त 46 सालदेखि स्ट्रगल गरेको छन् र अहिले आएर सफलता पाएको छन् कि। दिपराज गिरीको तपाईँ कति ठाउँमा इन्टरभ्यू गर्नुभयो होला, आउने त्यो थानकोटबाट आउने गाडी भाडा हुँदैन थियो, खाजा खाने पैसा हुँदैन थियो। त्यो टाइममा फ्रस्ट्रेट भएर अरू जब गरेको भए कहाँबाट आज उनीहरू यो बन्न पाउँथे त? भनेको उनीहरूसँग प्यासन थियो, लगन थियो, कलाप्रति एउटा मोह थियो, त्यो भएर उनीहरू सफल भयो कि। भनेको यो छैन भने सिनेमामा इन्स्टेन्ट रिजल्ट खोज्नु चाहिँ नआए पनि हुन्छ। त्यो कमै मान्छेले मात्रै इन्स्टेन्ट रिजल्ट पाउँछन्। त्यो भनेको चाहिँ मतलब हुन्छ नि यो अपवादको रूपमा पर्छ, अपवादलाई कहिले पनि कुनै पनि ठाउँमा राखिँदैन कि। मतलब अब भन्ने कुरा त मैले अगाडि नै भनिसकेँ। सबैभन्दा जसो अब तपाईँहरू सिनेमा हेर्नुहुन्छ भने सिनेमा भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा देशलाई प्रतिनिधि गर्छ सिनेमाले। कुनै पनि देशको बारेमा मतलब बुझ्नु छ भने त्यो देशको सिनेमा हेर्नु, देश थाहा हुन्छ भन्ने एउटा उनी छ, मतलब हुन्छ नि त्यो हो पनि। अनि यो सिनेमा, साहित्य, कला, विज्ञान अनि खेलकुद भनेको चाहिँ यिनीहरूले चाहिँ देशलाई प्रतिनिधि गर्छन् जहाँ पनि कि। अनि मतलब हुन्छ नि जस्तो एउटा सिनेमा, मेरो सिनेमाले गएर बाहिर गएर चाहिँ कुनै ठुलो अवार्ड लिएर आउँछ भने मैले लिएर आएको भने देशले लिएर आउने हो। यो डाइरेक्ट नेसनको स्ट्याटससँग चाहिँ मतलब राष्ट्रिय इज्जतसँग जोडिएका कुराहरू हुन्। र यो ठाउँमा मतलब यस्तो सेन्सिटिभ ठाउँ छ कि जहाँ सिङ्गो राष्ट्र जोडिएको हुन्छ एउटा व्यक्तिसँग कि, बुझ्नुभयो नि। अनि त्यो ठाउँमा आउनको लागि हेलचेक्राइ गरेर आउनु हुँदैन, यसको लागि ठुलो प्यासन बोकेर आउनुपर्छ। यो एकदमै टफ जब हो आउन। यो इन्ट्री सजिलो छ, जो पनि आउन पाइन्छ, आफूले आफूलाई मतलब परीक्षण गर्न पाइन्छ। तर यो ठाउँको सफलता भनेको एकदमै गाह्रो सफलता हो। तपाईँ अन्त जहाँसुकै तपाईँले मतलब हुन्छ नि सफलता पाउनलाई अरू जुनसुकै पेसामा यति नै मिहिनेत गर्नु भने तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ, तर यो ठाउँ त्यस्तो छैन। यसमा त मतलब हुन्छ नि प्रत्येक सेकेन्ड तपाईँले आफूले आफूलाई अपग्रेड गर्नुपर्छ, नभए तपाईँ फेलियर हुनुहुन्छ। अनि यो ठाउँमा आउनको लागि एकदमै ठुलो प्यासन बोकेर आउनुपर्छ। तपाईँहरूसँग प्यासन छैन भने तपाईँहरू दर्शक बन्नुहोस्, हामीलाई हौसला दिनुहोस्, प्यासन छ भने आउनुहोस् होइन। प्यासन छैन भने चाहिँ तपाईँहरूले एज अ दर्शक भएर बरु हामीलाई समीक्षा गरेर बस्दाखेरि पनि राम्रो हुन्छ।
म अहिले ब्याचलर बन्टीको स्क्रिप्ट टाइप गरिरहेको छु।